सफल मान्छु जसले यो राष्ट्रको निम्ति, यो राष्ट्रले के चाहेको छ त्यो विषयमा बुझेर म सोच्न सक्ने र मैले सम्झाउन सक्ने र बाहिर बसेर पनि कुनै कुराहरूको यो कुरो गलत भएको छ, राज्यले यी चिज निकायहरूमा गलत गरेको छ भनेर सम्झाउन सक्ने भए भने म यो देशको सच्चा नागरिक हो। तपाईँले राजनीति गरेको, पार्टीमा लागेको, भाषण सुनेका यस्ता चिजहरू देखेर कति वाक्क भइराखेको छ। कसले यहाँ ग्यारेन्टी पाएको छैन। हिजो ग्यारेन्टी नपाउँदाको देशमा हिजो आजभन्दाको 30 वर्ष अगाडि साँच्चै नै यो देशलाई पुग्ने कृषिजन्य उपभोग्य वस्तुहरू यही देशमा उत्पादन हुन्थ्यो। आज त्यो कृषिजन्य उत्पादन वस्तुहरू पनि किन इन्डियाबाट आयातित गर्न परेको छ? यो देशका सबै नेताहरूमा एउटा चेतना भइदिएर राष्ट्रियताको सवालमा यी चिज गर्न हुन्न भनेर जानेको भए, बुझिदिएको भए र हाम्रो देश सक्षम कसरी बन्छ भनेर देशको विषयमा सोचिदिएको भए सायद यो मातृभूमिले यति धेरै रोइरहन पर्ने अवस्था थिएन होला। एउटा नेपाली स्वाभिमान भनेर चिनिने, एउटा बहादुर भनेर चिनिने सिपाही हिजो आज सीमा क्षेत्रमा जोडिएको ठाउँमा भारतीय विस्तारवादका कति धेरै लडाइँ झगडाहरू स्वयं सुरक्षाकर्मी नै नेपालभित्र पसेर झगडा गरेर जे मन लाग्छ त्यही गरेर गएको स्थिति छ। तर मुग्धसक भएर यो सरकार किन बोलिरहेको छैन? भारतमा सीमा क्षेत्रमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले दिनदिनै बेहोरिरहेका छन् ती घटनाहरू, तैपनि यो देशबाट जसले कुनै चिजहरू बोल्न पर्थ्यो त्यो चिजको विषयमा किन बोलिएको छैन? त्यही भएर यो राष्ट्रियताको सवालमा अब कस्तो प्रकारको नेतृत्व चाहिन्छ, अब यो देशमा के के कुराको अप्ठ्यारो परिरहेको छ, के के कुरा बिग्रिरहेका छन्, यी विषयमा आम पब्लिकमा एउटा जनचेतना जागेन भने सायद अबको 20-25 वर्ष पछाडि यही काठमाडौँ रहेको काठमाडौँ मात्रै नेपाल नरहन भन्न सकिन्न। त्यही भएर यदि नेपाली हो भने सब नेपालीलाई यो एउटा चेतना जागोस् राष्ट्रियताको सवालमा। मैले राष्ट्रियताको सवालमा केही कुराहरू सोच्न पर्छ कि, केही कुरा बोल्न पर्छ कि, केही कुरा जान्न पर्छ कि भनेर जान्न सक्ने अधिकार बनाएर, बुझ्न सक्ने चेतना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। सत्तामा बस्नेहरू कोही पश्चिमाका एजेन्ट, कोही दक्षिणका एजेन्ट, कोही पूर्वका एजेन्ट, यिनी नै एजेन्ट भएर चलाइएको देशमा हिजो अफगानिस्तानमा 12 जना मर्दा 2 दिन 4 दिनको लागि अफगानिस्तान रोकियो भन्यो, फेरि आउन पाएको छैन। अहिले इराक र अफगानिस्तान पनि खुलाइनु पर्छ अरे। यो देशले चाहेको छ या छैन, खुलाउन पर्छ या पर्दैन, यो देशले निर्णय गर्न पाउँदो रहन्छ। अमेरिकाले, युरोपले, युरोपियन मुलुकहरूले आफूलाई काम गर्ने सहायक मान्छे चाहिएको छ, आफूलाई काम गर्ने लेबर चाहिएको छ भने हाम्रो गभर्मेन्ट स्तरमा उनीहरूले दबाब दिएर तेरा कामदारहरूलाई अफगानिस्तान पठाइदे, तेरा कामदारहरूलाई इराक पठाइदे भनेर दबाब दिने चलन। हाम्रो आफ्नो निर्णय के? हाम्रो आफ्नो निर्णय के? आफूसँग कुनै प्रकारको सरकारमा बसेर कुनै प्रकारको निर्णय गर्न सक्ने अधिकार रहेनछ यो सरकारमा। अस्ति जहाज लिएर गएर पठाइएर केपीको पालामा लिएर आइएका 12-15 जना मरे, कोही जिउँदा पनि आए, आउन नपाइकन के भयो फेरि? अहिले फेरि खुलिसक्यो। जनताले कति चेतना राखेको छ, कति बुझेको छ, कति चासो राखेको छ। यो सूचनाको अधिकार, यो संचारको अधिकारमा कति क्षमता राखेको छ, त्यसमा निर्भर पर्ने कुरा हो। कति त्याग गरेको छ, कति तपस्या गरेको छ, के पैसै कमाउन, जागिर खानै यही मात्रै जीवन हो। जीवन एउटा जनावरले पनि बाँचेको हुन्छ, जसको खानाको, बस्नको, परिवारको सबैको ग्यारेन्टी प्रकृतिले लिएको छ। प्रकृतिलाई कसैले ईश्वर मान्ला, कसैले प्रकृति मान्ला, तर सबैले लिएको छ। तर त्यही माथि नेपालीहरूले आफ्नो प्रकारले सोचेको छ।
मैले नै गर्नुपर्छ, म नै जहाँ गएर कमाएँ भने चल्छ, त्यहाँभन्दा अन्यथा केही छैन। तर यो राष्ट्रको सवालमा यदि चेतना भयो भने, यो धरतीको यदि माया हो भने, अब कहाँ कहाँ कसलाई के के गरेको छ राज्यले, यी चिजहरूमा पनि असाध्यै सोचिदिनु हुनेछ भन्दै म आम पब्लिकको लागि यही अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद छ। केन्द्रीय उपाध्यक्ष ओमबहादुर न्यौपाने आफ्नो भनाइ राखेर जानुभयो।